Theory of price and output determination भन्नु छ यहाँनिर हाम्रो। यहाँनिर हेरौँ है त। अब थ्योरी पार्टमा हामीले सकिसक्यौँ होइन, त्यो भए पछाडि अब न्युमेरिकल पार्टमा पनि यहाँबाट क्वेसन सोधिरहेको हुन्छ कहिलेकाहीँ। त्यो भएपछि न्युमेरिकलमा के के सोध्दो रहेछ भन्ने कुरातिर जानु पर्यो। अब भेरी सर्टमा सोधेको छ 2081मा, यो क्वेसन देखिरहेको होला क्लियरली यहाँनिर। यसलाई अलिकति मैले अझै जुम गरिदिएँ। ओके, यो क्वेसन सोधेको छ हाम्रो यहाँ 2081मा। यहाँनिर के दिएको छ, total revenue of the firm is यति एन्ड टोटल कस्ट is यति भनेको छ है त। अनि त्यसपछि यहाँबाट के फाइन्ड आउट गर्नु भनेको छ हामीलाई भन्दाखेरि चाहिँ टोटल प्रफिट फाइन्ड आउट गर्नु भनेको छ है। 2081को 1 नम्बरमा गिभनमा के के दिएको छ भन्दाखेरि चाहिँ एउटा हामीलाई टिआर दिएको छ, एउटा हामीलाई टिसी दिएको छ है। टिआर भनेर कति दिएको छ, 5Q square plus sorry 5Q square minus 4Q plus 10 दिएको छ। अर्को टिसी भनेर दिएको छ हामीलाई 4Q square minus 6Q plus 20 भनेर दिएको छ है त। त्यहाँ पछाडि के निकाल्ने भनेको छ हामीलाई टोटल प्रफिट निकाल्नु भनेको छ। Total profit equals to what भनेको छ है त। टोटलमा सोध्यो भने चाहिँ हामीले टिआरबाट टिसी घटाउनु पऱ्यो। मार्जिनलमा सोध्यो भने चाहिँ के गर्नु पऱ्यो फेरि सुरुमा हामीले टोटल प्रफिटको इक्वेसन निकालेर त्यसलाई डेरिभेटिभ गरेर मार्जिनल प्रफिट निकाल्नु पऱ्यो है त। अब हामीले यहाँ सिम्पली चाहिँ भनेको टोटल प्रफिट निकाल्नु भनेको छ। त्यो भए पछाडि चाहिँ total profit equals to simple गरिदिने हाम्रो टिआर माइनस टिसी गरिदिने। यो टिआरको इक्वेसनबाट टिसीको इक्वेसन घटाएपछि हाम्रो के आउँछ, प्रफिटको इक्वेसन आउँछ है त। 5Q square minus 4Q plus 10 minus, अब यसलाई होल ब्राकेटमा राख्ने, त्यो भनेको चाहिँ हाम्रो 4Q square minus 6Q plus 2 20, Q जस्तो देखिएको रहेछ यहाँनिर, चाहिँ 20 भयो है त। अब यसलाई हामीले ब्राकेट ओपन गर्ने, साइन चेन्ज हुन्छ त्यसमा, 5Q square minus 4Q plus 10 minus 4Q square plus minus छ भने प्लस गर्ने, प्लस छ भने माइनस गर्ने है त, प्लस 6Q minus 20 भनेपछि फाइनल्ली हाम्रो के आउने भयो त भन्दाखेरि चाहिँ यसमा भन्दाखेरि चाहिँ 5Q स्क्वायरबाट 4Q square घट्यो भने क्यू स्क्वायर बाँकी रह्यो। त्यसपछि भनेको फेरि यहाँनिर 6Q चाहिँ ठुलो छ, यसको चाहिँ साइन पोजिटिभ भए पछाडि 2Q बाँकी रह्यो, अनि फेरि 20 ठुलो छ भने चाहिँ यसको साइन नेगेटिभ भए पछाडि यो आयो है त हाम्रो answer. Is the required profit equation भनेर लेख्दा राम्रो, is the required profit function अथवा इक्वेसन भनेर लेख्ने है। ल यति गऱ्यो भने चाहिँ यो 1 मार्क्सको लागि कभर भयो है त। ओके, नेक्स्ट क्वेसन हेरौँ। अब हाम्रो सिमिलर खालको क्वेसन छ, यसमा पनि 2 नम्बरमा पनि 3मा पनि, 3मा झन् नम्बरमा दिएको छ, क्वेसन सिमिलर भयो, सेम आफैले प्र्याक्टिस गर्ने त्यसलाई। सिमिलर खालको क्वेसन भएपछि एउटा सिकाइदिएपछि अरू गरिहाल्छ। अब अरू क्वेसन हेरौँ है त, अरू इयरमा के के सोधेको रहेछ। 2081को उसमा पनि ठिकै छ, यो सिमिलर खालको क्वेसन भयो, आफै प्र्याक्टिस गर्ने। यसमा पनि टिआर दिएको छ, टिसी दिएको छ, अनि प्रफिट पनि दिएको छ, टिआर निकाल्ने भनेको छ। यो 3 4मा चाहिँ भने के गर्ने भन्दाखेरि चाहिँ total revenue equals to sorry TR equals to TC plus profit गरिदिने है त। त्यो गऱ्यो भने टिआर आइहाल्छ है। त्यसपछि भनेको 5को भनेको चाहिँ if TR is यति एन्ड टिसी is यति, टिआर र टिसी दिएको छ, यो सिमिलर खालको छ, त्यसलाई आफैले प्र्याक्टिस गर्ने है। अब भनेको चाहिँ हामीले 5 मार्क्सको क्वेसनमा जाउँ है त। 4को क्वेसन सोधेको छ, 82मा एउटा क्वेसन सोधेको छ 5 मार्क्समा। अब यो एउटा क्वेसन गऱ्यो, प्र्याक्टिस गऱ्यो भने लगभग लगभग यो च्याप्टरको लागि न्युमेरिकल पोर्सन पनि पुग्छ है। हामीलाई दिएको छ यो 82को क्वेसनमा गिभन के के छ भन्दाखेरि चाहिँ टिसी दिएको छ, यति दिएको छ, त्यसपछि टिआर दिएको छ, यति दिएको छ होइन। अनि हामीले निकाल्न पर्ने के छ, equilibrium level of output and profit भनेर दिएको छ। 2081।
मार्क्सको क्वेसन है। यसको गिभन एउटा पार्टमा टिसी दिएको छ, एउटा पार्टमा के दिएको छ हामीलाई टिआर दिएको छ। कहिलेकाहीँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै क्वेसनले चाहिँ प्राइसको इक्वेसन दिएको हुन्छ, लाइक यो जस्तो है, 80मा सोधेको रहेछ अथवा 81मा पनि सोधेको रहेछ, प्राइस दिएको छ अनि टिसी र प्राइस दिएको छ, अनि फेरि सोधेको क्वेसन चाहिँ के छ, इक्विलिब्रियम लेभल अफ आउटपुटै सोधेको छ। त्यस्तो दिएको छ भने के गर्ने, फर्स्टमा हामीले टिआर फाइन्ड गर्नुपर्छ। टिआर भनेको पी टाइम्स क्यू भयो यो क्वेसनको लागि है। यस्तो क्वेसन आयो भने के गर्ने भन्ने कुरा, किनभने यहाँदेखि पछिको प्रोसेस सेम हुन्छ है त। यस्तो क्वेसनमा प्राइसको ठाउँमा जे दिएको छ त्यसलाई राख्ने 200 माइनस 8 क्यू, अनि यसलाई होल टर्मलाई चाहिँ के गर्ने, क्वान्टिटीले मल्टिप्लाई गर्ने। त्यो भनेपछि कति आउने भयो, 200 Q minus 8 Q square. यो चाहिँ हाम्रो के भयो त, टिआरको इक्वेसन भयो। अनि फेरि त्यहाँदेखि फेरि पछिको प्रोसेस चाहिँ यहाँबाट सुरु हुन्छ है। त्यो भएपछि त्यो खालको क्वेसन आयो भने नझुक्ने, यो पी भनेको प्रफिट दिएको होइन है, प्राइस दिएको हो भन्ने कुरा बुझ्नु पर्यो त्यहाँबाट। हामी फेरि ब्याक टु अगाडिकै क्वेसन जाउँ। अब टिसी भनेर दिएको छ हामीलाई 60 प्लस 7 क्यू स्क्वायर, त्यसपछि टिआर दिएको छ हामीलाई 120 Q minus 5 Q square दिएको छ होइन। ल ओके, अब यसलाई सल्भ गर्नु पऱ्यो हामीले। यसलाई मैले अलिकति सानो बनाएको थिएँ, गिभन लेखिसकेपछि यहाँनिर ठुलो स्पेस चाहिन्छ अहिले हामीलाई लेख्ने बेलामा। ओके, ल अब हाम्रो सोल्युसन स्टार्ट हुन्छ यहाँबाट। चाहिएको छ हामीलाई के के भन्दाखेरि एउटा भनेको चाहिँ इक्विलिब्रियम क्वान्टिटी चाहिएको छ एउटा, अनि अर्को चाहिएको छ प्राइस है त। अनि फर्मको इक्विलिब्रियम कति बेला हुन्छ भन्दाखेरि चाहिँ एमसी इक्वल्स टु एमआर भनेर अगाडि एउटा नेसेसरी कन्डिसन भनेर पढेको छ हामीले मार्जिनल अप्रोचमा। भनेपछि फर्स्ट अफ अल के फाइन्ड गर्नु पऱ्यो, टिसीबाट एमसी निकाल्नु पऱ्यो, टिआरबाट के निकाल्नु पऱ्यो, हामीले एमआर निकाल्नु पऱ्यो है त। भनेको एमसी भनेको चाहिँ अस्ति मैले अगाडिको क्लासेसहरूमा के भनेको छ भन्दाखेरि यस्तो इक्वेसनको फर्ममा दिएको छ भने डेरिभेटिभवाला डेल युज गर्ने एमसी निकाल्नलाई। त्यो गर्दाखेरि के गर्ने अब हामीले तलको डेल क्यू र माथिको डेल एज it is राख्ने, त्यसपछि फेरि टिसीको ठाउँमा के गर्ने हामीले क्वेसनले जे दिएको छ त्यसलाई कपी गर्ने, 60 प्लस 7 क्यू स्क्वायर। अनि कन्सटेन्ट टर्मको डेरिभेटिभ हुँदैन भनेको थियो होइन, यहाँनिर क्यूको रेस्पेक्टिभमा डेरिभेटिभ गरेको छ हामीले, 7सँग मात्रै क्यू छ भनेपछि 7को मात्रै डेरिभेटिभ हुने भयो। 60 भनेको हाम्रो के भयो त कन्सटेन्ट अथवा यो फिक्स कस्ट भयो, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ है। 0 प्लस यो माथिको पावरले अगाडिको नम्बरलाई मल्टिप्लाई गर्ने 14, क्यूको पावर माथि 2बाट 1 घटाउने है त। त्यो गर्दाखेरि 1 बाँकी रहने भयो। भनेको यो हाम्रो के भयो त 14 क्यू चाहिँ हाम्रो के आयो त मार्जिनल कस्ट आयो है त। सिमिलर प्रोसेसबाट अब के गर्ने हामीले भन्दाखेरि चाहिँ एमआर पनि निकाल्ने, एमआर पनि चाहियो हामीलाई होइन। एमआरको पनि प्रोसेस त्यही हो, फेरि del TR upon del Q गर्ने, डेल एज it is छोड्ने, तलको डेल क्यूलाई पनि एज it is छोड्ने, त्यसपछि टिआरको ठाउँमा फेरि के गर्ने हामीले क्वेसनलाई कपी गर्ने, 120 Q minus 5 Q square. Similar प्रोसेसबाट फेरि हामीले के गर्ने त अब यसको पावरमा 1 छ, त्यो पावरले अगाडिकोलाई मल्टिप्लाई गर्दा भनेको 120 हुने भयो। अनि क्यूको पावर कति गर्ने भयो त भन्दाखेरि क्यूको पावर 0 हुने भयो यहाँनिर। अनि क्यूको पावर 0 भयो भने के हुन्छ, यो 1 हुन्छ, त्यो भए पछाडि त्यो टर्म हराउने भयो है। त्यस पछाडि बिचको माइनसलाई एज it is राख्ने, फेरि 5 2 चाहिँ कति हुने भयो 10 क्यू हुने भयो। यो चाहिँ हाम्रो के आयो त अब मार्जिनल रेभेन्यू आयो। ओके, आफ्टर that अब हामीलाई इक्विलिब्रियम कन्डिसन के हो भन्ने कुरो थाहा छ। के हो त हाम्रो इक्विलिब्रियम कन्डिसन भन्दाखेरि चाहिँ एट इक्विलिब्रियम के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट चाहिँ के हुन्छ बराबर हुन्छ है त। अब यस पछाडि केमा जाने, at equilibrium MC equals to के हुन्छ त एमआर हुने भयो। एमसी कति आएको छ अघि भन्दाखेरि 14 क्यू आएको छ, 14 Q equals to 120 minus 120 minus 10 Q। अब 10 क्यूलाई अगाडि लिएर आउने, त्यो गर्दा के हुनुभयो 24 Q equals to 120 हुनुभयो। यो भनेको चाहिँ therefore quantity equals to 5 units।
यो चाहिँ हाम्रो इक्विलिब्रियम लेभल अफ के आयो त? आउटपुट आयो। भनेको फिफ्थ युनिट अफ आउटपुटमा चाहिँ के हुँदैछ त? फर्म चाहिँ के हुँदैछ त भन्दाखेरि इक्विलिब्रियम पोजिसनमा पुग्ने रहेछ। इक्विलिब्रियम आउटपुट हामीलाई थाहा भयो, एउटा सल्भ भयो। अब के चाहियो अर्को? इक्विलिब्रियम प्राइस पनि चाहियो हामीलाई, होइन? ए level of output and profit भनेको रहेछ त। प्राइस हामीलाई चाहिएन। अब हामीले के निकाल्नु पऱ्यो? प्रफिट। प्रफिट मात्रै भन्यो भने चाहिँ के गर्ने? अघिको जस्तो फेरि के गर्ने? टोटल प्रफिट निकाल्ने। Profit equals to TR minus TC गर्ने। अब यो हाम्रो क्वान्टिटी आइसकेको छ भने पछाडि टिआर भनेको छ हाम्रो 120, क्यूको ठाउँमा 5 राख्ने, माइनस 5 इन्टु 5को स्क्वायर, त्यस पछाडि फेरि त्यसलाई ब्राकेटमा राखिरहने अहिले। अनि यहाँनिर फेरि हामीले टिसी क्यालकुलेट गर्ने, 60 प्लस 7 इन्टु 5को स्क्वायर। र यसलाई सल्भ गरे पछाडि हाम्रो के आउँछ त? एउटा सर्टेन अमाउन्ट आउँछ। त्यो भनेको हाम्रो के हो त? रिक्वायर्ड प्रफिट हो भन्ने कुरा भयो है त। यति गर्दाखेरि भनेको चाहिँ हाम्रो यो च्याप्टरको पनि लगभग लगभग न्युमेरिकल पार्ट चाहिँ भनेको कभर हुन्छ है। अब यति गर्ने, त्यति गरे पछाडि सक्यो। अब यही क्वेसनमा मार्जिनल प्रफिट भन्यो भने फर्स्टमा के गर्नु पर्यो? प्रफिटको इक्वेसन निकाल्ने, टिआर माइनस टिसी गरेर त्यसलाई फेरि के गर्नुपर्छ? हामीले डेरिभेटिभ गर्नुपर्छ भन्ने कुरा। अब त्यसलाई पनि मैले यहाँनिर साइडमा गरिदिन्छु। हुन त यो क्वेसनमा सोधेको छैन, तर अब सोधिहालेछ भने कसरी गर्ने भन्ने कुरा है। अब यसको क्यालकुलेसन आफैले गर्ने, क्यालकुलेटर थिचेर। सपोज यो क्वेसनमा हामीलाई टोटल प्रफिट नसोधेर मार्जिनल प्रफिट सोधेको थियो भने के हुन्थ्यो भन्ने कुरा है। सुरुमा हामीले प्रफिटको इक्वेसन निकाल्नु पर्यो। त्यो भनेको चाहिँ 120 Q minus 5 Q square, TR minus TC गर्ने हो है, minus 60 minus 7 Q square. यसलाई गर्दा कति आउने भयो भन्दाखेरि चाहिँ 120 Q minus 60 minus 12 Q square आउने भयो। यो हाम्रो के आयो त? प्रफिट इक्वेसन आयो होइन। अब यसलाई के गर्ने? डेरिभेटिभ गर्ने with respect to differentiating profit equation with respect to quantity है त। क्वान्टिटीको रेस्पेक्टिभमा डेरिभेटिभ गऱ्यो भने के आउने भयो त हाम्रो? Del pi divide by del Q हुने भयो। डेल एज it is छोड्ने, फेरि del Q as it is छोड्ने, पाईको ठाउँमा प्रफिटको यो जुन हाम्रो इक्वेसन छ यसलाई कपी गर्ने, 120 Q minus 60 minus 12 Q square है त। त्यसपछि भनेको अब के गर्ने फेरि 120 भने पछाडि यो के हुने भयो? 120 नै रहने भयो, क्यू हराउने भयो, यो बिचको टर्म जेरो हुन्छ भने चाहिँ त्यसलाई नलेखे भयो, यतापट्टि के हुने भयो? 24 क्यू बाँकी रहने भयो है त। ओके, अब यसमा हामीले फेरि प्लट गऱ्यो भने के आउने भयो त हाम्रो मार्जिनल प्रफिट इक्वल्स टु है त 120 minus 24 times 5 equals to चाहिँ के आउने भयो त? जेरो आउने भयो है। किन जेरो आएको भन्दाखेरि चाहिँ अगाडि नै हामीले के भनेको छ, इक्विलिब्रियम कन्डिसनमा भन्दाखेरि चाहिँ मार्जिनल कस्ट र मार्जिनल रेभेन्यू जेरो हुन्छ, के अरे इक्वल हुन्छ भनेपछि त्यसको डिफ्रेन्स त जेरो हुने भयो होइन। That's why marginal profit zero आउँछ इक्विलिब्रियममा। त्यही भएर म्याक्सिमम् केसेसमा मार्जिनल प्रफिट निकाल्नु भनेर सोध्दैन, इक्वेसन मात्रै सोध्न सक्छ है त। त्यो भए पछाडि यस्तो क्वेसन आयो भने यसरी सल्भ गर्ने। ओके, यति गर्दाखेरि भनेको यो च्याप्टरको न्युमेरिकल पार्ट पनि कभर भयो होइन। अरू फर्दर योभन्दा डिफ्रेन्ट खालको क्वेसन रहेछ भने चाहिँ एकचोटि हेरौँला हामीले, छैन भने चाहिँ हामी नेक्स्ट च्याप्टरमा हामीले मुभ गर्छौँ है त।
ओके, यसमा भनेको डिफ्रेन्ट खालको क्वेसन केही छ त भन्दाखेरि चाहिँ लगभग लगभग छैन है। यो खालको यतिको जाने पछाडि सक्यो। त्यस पछाडि भनेको next chapter determination of price determination of factors of production भन्छ है त। त्यो त हामीले अगाडिको क्लासमा है त, I mean class 11 मा पढेको छ, फ्याक्टर्स अफ प्रोडक्सन चारवटा हुन्छ है त। Land, labour, capital and organisation भनेर के हुन्छ, चारवटा फ्याक्टर्स अफ प्रोडक्सन छ। अनि फ्याक्टर्स अफ प्रोडक्सन युज गरे बापतमा तिनीहरूलाई हामीले के पे गर्नुपर्छ भन्दाखेरि सर्टेन अमाउन्ट पे गर्नुपर्छ है त। त्यसलाई भनेको फ्याक्टर प्राइसिङ भन्छ है। अनि ल्यान्डलाई हामीले के पे गर्छौँ, रेन्ट पे गर्छौँ। लेबरलाई के पे गर्छौँ, वेजेस पे गर्छौँ। क्यापिटललाई के पे गर्छौँ, इन्ट्रेस्ट पे गर्छौँ। अनि लास्टमा अर्गनाइजेसनले के लिएर जान्छ, प्रफिट लिएर जान्छ। यति कुरा त हामीलाई थाहा भयो, तर त्यसको डिटर्मिनेसन चाहिँ के को आधारमा हुन्छ अथवा कुन बेसिसमा चाहिँ डिटर्माइन गर्छ भन्ने कुरा चाहिँ यो च्याप्टरमा हामीले सिक्छौँ है त। त्यो भए पछाडि भनेको हाम्रो 82 मा सोधेको छ, 76 मा पनि सोधेको रहेछ यो क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेर सोधेको छ। त्यसपछि 81 मा पनि यही सोधेको छ। अर्को रिकार्डियन थ्योरी अफ रेन्ट सोधेको छ। भने पछाडि यहाँनिर म्याक्सिमम् रिपिटेड टर्ममा हेर्दाखेरि भनेको चाहिँ इन्ट्रेस्टको र रिकार्डियन थ्योरी अफ रेन्ट चाहिँ अलिकति बेसी इम्पोर्टेन्ट जस्तो देखिन्छ है त। त्यो हुँदा भनेको फर्स्टमा यही दुईवटा कुरालाई हेरौँ हामीले है। फर्स्टमा अब हामीले रिकार्डियन थ्योरी अफ रेन्टबाट सुरु गरौँ, किनभने ल्यान्डलाई हामीले पे गर्ने के हो त भन्दाखेरि रेन्ट पे गर्ने हो। रेन्टको चाहिँ अब पे गर्ने बेसिस के छ भन्ने कुरा हुन्छ। अब यसमा हामीले के पढ्छौँ त, Ricardian theory of rent which was developed by David Ricardo. अब यसलाई चाहिँ कहिलेकाहीँ भन्दाखेरि चाहिँ क्लासिकल थ्योरी अफ रेन्ट पनि भनेर सोध्नु सक्छ है त। त्यो भएपछि रेन्टको हाम्रो थ्योरी एउटा मात्रै छ, नझुक्किने। ओके, यो थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ रेन्ट भनेको चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ हामीले ल्यान्डलाई युज गरे बापतमा चाहिँ ल्यान्डको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ फर्टिलिटीलाई चाहिँ युज गरेर हामीले प्रोडक्सन गर्ने हो। त फर्टिलिटीलाई युज गरे बापतमा चाहिँ हामीले पे गर्नुपर्ने अमाउन्ट भनेको चाहिँ के हो त, that is known as rent भन्ने कुरा हुन्छ है त। किनभने अब फर्टिलिटी डिस्टर्ब भए पनि, फर्टिलिटी घटे पनि ल्यान्ड चाहिँ के हुन्छ फेरि इन्डिस्ट्रक्टेबल हुन्छ होइन। हो त्यो इन्डिस्ट्रक्टेबल पावर अफ सोइल चाहिँ युज गरे बापतमा चाहिँ भनेको गरिने रिटर्नमा गरिने पेमेन्टलाई चाहिँ भनेको रेन्ट भनिन्छ भन्ने कुरा छ। अब यसमा मेजरली बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ नर्मल्ली एउटा टेबुलर तरिकाले मैले बुझाउँछु, त्यो टेबल बुझ्यो भने मजाले बुझ्न सक्छ है। अब फर्स्टमा रिकार्डोले के अज्युम गरेको छ भन्दाखेरि चाहिँ कुनै एउटा ल्यान्डलाई चाहिँ भनेको चारवटा पार्टमा उसले डिभाइड गरेको छ अथवा चारवटा ग्रेडमा डिभाइड गरेको छ, ए, बी, सी र डी भनेर है त। अनि यसमा चाहिँ भनेको के हुन्छ भन्दाखेरि चाहिँ फर्टिलिटीको बेसिसमा चाहिँ यसलाई के गरेको छ, डिभाइड गरिएको छ है। भनेपछि चारवटै ग्रेड अफ ल्यान्ड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट फर्टिलिटी छ यसमा। सबभन्दा बेसी चाहिँ फर्टाइल भनेको ए भयो, त्यसपछि अलिक कम बी भयो, त्यसपछि अलिक कम सी भएर लास्टमा भनेको चाहिँ डी चाहिँ भनेको सबभन्दा लिस्ट फर्टाइल ल्यान्ड भनेर बुझिन्छ है त। अब यिनीहरूको प्रोडक्सन क्यापेसिटी अथवा एक्चुअल प्रोडक्सन भनेर मैले लेख्छु यहाँनिर। यो नम्बर जति अजुम गरे पनि भयो, तर के चाहिँ हुनु पऱ्यो भन्दाखेरि चाहिँ ए को सबभन्दा धेरै, त्यहाँबाट घट्दो क्रममा हुनु पऱ्यो है। मैले नर्मल्ली भनेको चाहिँ 40बाट स्टार्ट गरेँ, त्यसपछि 10 10ले घटाएर गएँ है त। त्यो हुँदा भनेको अब यसको कन्सेप्ट अर्को के छ भन्दाखेरि चाहिँ सबभन्दा फर्स्टमा चाहिँ प्रड्युसरले कहाँबाट स्टार्ट गर्छ अरे प्रोडक्सन गर्न भन्दाखेरि चाहिँ ग्रेड एमा प्रोडक्सन गर्छ। अनि एज पपुलेसन ग्रो होइन, पपुलेसन बढ्दै जाँदाखेरि अब ल्यान्डको सप्लाई त भनेको फेरि वर्ल्डमा के छ, फिक्स छ होइन। त्यो भएपछि ल्यान्डको सप्लाई बढ्ने भएन। ए को प्रोडक्टिभिटीले जब धान्दैन, जब पुग्दैन, त्यसपछि उसले के गर्छ, बीमा पनि प्रोडक्सन गर्न थाल्छ। त्यस्तै फेरि ए र बीकोले पनि नपुग्ने भएपछि सीमा गर्छ, त्यसपछि लास्टमा गएर के हुन्छ, डीमा पनि प्रोडक्सन गर्छ भन्ने कुरा भयो हो। त्यो हुँदाखेरि भनेको एले कति गर्ने भयो, 40 युनिट्स अथवा 40 टन्स, यसको युनिट पनि जे मन लाग्छ त्यही लेख्न मिल्यो, कुनै एउटा युनिट राख्ने। बीले कति प्रोडक्सन गर्ने भयो, 30, सीले चाहिँ भनेको 20 र 10 चाहिँ भनेको डीले है। अनि यो थ्योरीले अर्को के अज्युम गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ डिमिनिसिङ रेटमा छ होइन, ए भन्दा बीको कम, बीको भन्दा सीको कम, सीको भन्दा डीको कम। अनि अर्को के अज्युम गरेको छ भन्दाखेरि सबभन्दा लोएस्ट जसको प्रोडक्सन छ अथवा यो इक्जाम्पलमा हामीले हेर्दाखेरि चाहिँ डीले चाहिँ सबभन्दा के गर्छ त? कम प्रड्युस गरेको, त्यो भनेको कति त? 10 युनिट्स। जसको सबभन्दा कम प्रडक्सन छ त्यो चाहिँ भनेको सबैको कस्ट अफ प्रोडक्सन हुन्छ भन्ने कुरा अज्युम गर्छ है, कस्ट अफ प्रोडक्सन भन्ने कुरा। भने पछाडि 10 चाहिँ भनेको के रहेछ, सबैको के रहेछ त भन्दाखेरि चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ कति रहेछ? 10 रहेछ भन्ने कुरा हो। ए को पनि कस्ट अफ प्रोडक्सन 10, बीको पनि कस्ट अफ प्रोडक्सन 10, सीको पनि कस्ट अफ प्रोडक्सन 10 र डीको पनि कस्ट अफ प्रोडक्सन चाहिँ कति रहेछ? 10 नै रहेछ भन्ने कुरा हो। त्यसपछि अब हामीले के गर्नु पर्यो, यहाँनिरबाट डिफ्रेन्स निकाल्नु पर्यो। एक्चुअल प्रोडक्सनबाट कस्ट अफ प्रोडक्सन घटाएपछि हाम्रो के आउँछ यहाँनिर? सरप्लस आउँछ होइन। Surplus equals to actual production minus, यो मैले सर्टकटमा लेखेँ, यो चाहिँ भनेको कस्ट अफ प्रोडक्सन है त। त्यो गर्दा भनेको चाहिँ ए को कति आउने भयो? 40 minus 10 equals to 30। Similar प्रोसेसमा बीको चाहिँ 20 आउने भयो, सीको 10 र डीको चाहिँ कति आउने भयो? 0 आउने भयो। भनेपछि डीसँग चाहिँ के भएन त भन्दाखेरि चाहिँ उसले चाहिँ प्रोडक्सन गर्दाखेरि जति खर्च लागेको थियो उसको खर्च बराबरको चाहिँ के आयो त भन्दाखेरि प्रोडक्सन आयो। त्यो भएपछि उसँग केही पनि सरप्लस बाँचेन है, अरूसँग चाहिँ केही न केही के छ त भन्दाखेरि सरप्लस बाँच्छ भन्ने कुरा भयो। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ जुन जुन ल्यान्ड, जुन जुन ग्रेड अफ ल्यान्डसँग चाहिँ भनेको सप्लाई बचेको छ त्यो भनेको चाहिँ के सरप्लस बचेको छ, त्यो भनेको चाहिँ ए बी एन्ड सीसँग चाहिँ के छ त एज सरप्लस छ। अब डीसँग चाहिँ के छैन? No surplus. डीसँग सरप्लस नभएको कारणले चाहिँ अब डीले चाहिँ के गर्नु पर्दैन त? रेन्ट पे गर्नु पर्दैन भन्ने कुरा हुन्छ। अनि जोसँग सरप्लस छ त्यो सरप्लस भए बराबरको लागि चाहिँ भनेको उनीहरूले अब के गर्छन् त? सम अमाउन्ट अफ रेन्ट चाहिँ भनेको पे गर्छन् होइन। त्यो भन्नको मिनिङ के आयो त भन्दाखेरि एले बीले र सीले चाहिँ के गर्ने रहेछ? रेन्ट पे गर्ने रहेछ। तिनीहरूले तिनवटाले रेन्ट पे गर्यो। डीको चाहिँ कस्ट अफ प्रोडक्सन र एक्चुअल प्रोडक्सन बराबर भएको कारणले उसले के गर्दैन अब उसँग केही पनि नउब्रिने भएको कारणले उसले चाहिँ भनेको कुनै पनि रेन्ट चाहिँ के गर्दैन, पे गर्दैन। त्यो भएको कारणले चाहिँ बी ग्रेड अफ ल्यान्डलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ नो रेन्ट अथवा यसलाई अर्को के पनि भन्छ भन्दाखेरि चाहिँ मार्जिनल ल्यान्ड पनि भन्छ है त। अब यसैलाई हामीले ग्राफमा देखाउने हो। ग्राफ हाम्रो बार डायग्राम टाइपको हुन्छ है। यसलाई मैले ग्राफमा अब यतापट्टि देखाउने भयो भने के हुने भयो त भन्दाखेरि चाहिँ यता अब ग्रेड अफ ल्यान्ड लेख्ने हो, यतापट्टि प्रोडक्सन लेख्ने हो है त। यो हाम्रो ए को भयो, यो बीको भयो, यो सीको भयो र यो चाहिँ हाम्रो के भयो त अब लास्टमा गएर डीको भयो। यतापट्टि ग्रेड्स अफ ल्यान्ड, यो चाहिँ भनेको ए बी सी र डी गरेर चारवटा भयो। यतापट्टि प्रोडक्टिभिटी भनेपछि डीको, यो सबभन्दा लास्टको चाहिँ डीको है, यो ए को भयो, यो बीको भयो, यो सीको भयो। यसमा अब हामीले डीले कुनै पनि रेन्ट पे गर्दैन भनेपछि यसलाई सेड गर्ने है, सेडेड पार्टमा बनाउने यसलाई, अथवा माथिको पार्टलाई सेड गरे पनि हुन्छ, जुनलाई गरे पनि भयो, एउटालाई गर्ने। यो चाहिँ भनेको हाम्रो के हो त, यति चाहिँ भनेको हाम्रो मार्जिनल ल्यान्ड भयो, यसले कुनै पनि रेन्ट पे गर्दैन। अनि यिनीहरू तिनवटासँग जुन उब्रेको सरप्लस छ यसको लागि चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ रेन्ट पे गर्छन् भन्ने कुरा हुन्छ। यसरी चाहिँ भनेको रिकार्डियन थ्योरी अफ रेन्टले के गर्छ त रेन्ट डिटरमाइन गर्न सकिन्छ भन्ने कुरा एक्सप्लेन गरेको छ। अब फेरि यसलाई समराइज गरौँ, के छ त भन्दाखेरि इनिसियल्ली के हुन्छ, कुनै एउटा क्याटेगोरी अफ ल्यान्डलाई चाहिँ भनेको चारवटा पार्टमा डिभाइड गरिन्छ। चारवटा पार्टमा के हुन्छ, चारटैको चाहिँ प्रोडक्टिभिटी डिफ्रेन्ट छ। अनि हामीले प्रोडक्सन स्टार्ट गर्दा एबाट सुरु गर्ने, त्यसले नपुगेपछि बीमा, सीमा, डीमा गर्दै सबैमा प्रोडक्सन गर्ने। त्यो गर्दाखेरि एले 40, बीले 30, 20, 10 गर्दै यिनीहरूले प्रोडक्सन गर्यो। सबभन्दा लोएस्ट प्रोडक्सन जसको छ त्यो बराबरको कस्ट अफ प्रोडक्सन अज्युम गरिएको छ, सबैमा त्यही कस्ट अफ प्रोडक्सन राख्ने। अनि यो दुइटाको डिफ्रेन्सबाट सरप्लस जुन आएको छ त्यसमा जुन जुनको सरप्लस छ त्यसले मात्रै रेन्ट पे गर्छ, जसको सरप्लस छैन जेरो छ त्यो भनेको के हुने भयो त भन्दाखेरि चाहिँ नो रेन्ट ल्यान्ड हुने भयो अथवा मार्जिनल ल्यान्ड भन्ने भयो। यसैलाई ग्राफिकल रिप्रेजेन्टेसनमा देखाउने, त्यसपछि ग्राफलाई एक्सप्लेन गर्ने अलिकति पुग्छ है। अनि 5 मार्क्समा आउँछ यहाँबाट है, एउटा क्वेसन 5 मार्क्सको भयो, 1 5 मार्क्स क्वेसन, एउटा भनेको चाहिँ भेरी सर्ट भनेको चाहिँ 1 मार्कको, टोटल भनेको योबाट 6 मार्क्सको क्वेसन आउँछ। यही ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनको चाहिँ भनेको रेन्ट, वेज, इन्ट्रेस्ट र प्रफिट कोबाट आउने हो। त्यहाँबाट हामीसँग जम्मा छवटा थ्योरिजहरू छ। छवटा थ्योरिजमध्ये एउटा 5 मार्क्सको थ्योरी आउँछ। त्यसपछि भनेको एउटा भेरी सर्ट भनेको चाहिँ अब यसको टर्म्सहरू छ, what is rent, what is, अनि त्यहाँबाट वेज भन्ने कुरा होला, त्यसपछि what is profit भन्ने कुराहरू होला। यस्तै यस्तै कुराहरूबाट चाहिँ एउटा भनेको चाहिँ भेरी सर्टमा सोधिरहेको हुन्छ है त। नेक्स्ट क्वेसन हेरौँ अब हामीले। नेक्स्टमा के सोध्छ भन्दाखेरि चाहिँ क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेर सोधेको रहेछ है त, लेटेस्ट सबभन्दा। अब यो रिकार्डियन थ्योरी अफ रेन्ट हामीले एउटा हेरिसक्यौँ, यो पनि तिन चारचोटि सोधेको रहेछ है। अब त्यसपछि अर्को भनेको चाहिँ क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट छ। क्लासिकल टर्म भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि मार्केट फ्री हुन्छ भन्ने कुरा फर्स्टमा बुझिहाल्नु पऱ्यो है। फ्री मार्केट भनेपछि चाहिँ गभर्मेन्टको केही पनि इन्टरभेन्सन हुँदैन, मार्केटले सबै कुरा के गर्छ, आफै डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मार्केटले आफै डिटरमाइन गर्ने भन्ने पछाडि के जस्तो हुन्छ भन्दाखेरि चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस कति बेला डिटरमाइन हुन्थ्यो भन्दाखेरि चाहिँ जुन पोइन्टमा चाहिँ भनेको हाम्रो सप्लाई कर्भ र डिमान्ड कर्भ चाहिँ इन्टरसेक्ट हुन्थ्यो, यो चाहिँ भनेको डिमान्ड कर्भ भयो, यो चाहिँ सप्लाई कर्भ भयो। यो पोइन्टमा के हुन्थ्यो हाम्रो प्राइस डिटरमाइन हुन्थ्यो, यो पोइन्टमा के हुन्थ्यो क्वान्टिटी डिटरमाइन हुन्थ्यो। मार्केटमा यसरी प्राइस डिटरमाइन हुन्थ्यो नि। सिमिलर केसमा चाहिँ भनेको हाम्रो के हुने भयो त अब क्लासिकल थ्योरी अफ इन्ट्रेस्टमा चाहिँ इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ है त। क्लासिकल थ्योरीले जहिले पनि के भन्छ भन्दाखेरि चाहिँ मार्केटलाई फ्रिली छोडिदिनुपर्छ, मार्केट चाहिँ भनेको सेल्फ एडजस्टिङ हुन्छ। कहीँनिर चाहिँ भनेको कुनै बेला चाहिँ भनेको डिसइक्विलिब्रियममा गयो भने पनि फेरि पछि आएर चाहिँ भनेको के हुन्छ भन्दाखेरि चाहिँ अटोमेटिकल्ली चाहिँ भनेको इक्विलिब्रियम गेन गर्छ भन्ने कुरा गर्छ है त। अब यसमा दुईवटा साइड हुने भयो, एउटा के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट भन्ने बित्तिकै क्यापिटलको कुरा आउनु पऱ्यो, एउटा के हुन्छ डिमान्ड फर क्यापिटल हुन्छ, डिमान्ड फर क्यापिटल साइड हुने भयो होइन, डिमान्ड साइड भन्ने यसलाई। अर्को भनेको हाम्रो के हुन्छ सप्लाई अफ क्यापिटल। यो चाहिँ डिमान्ड भनेको जेनरली भनेको चाहिँ बिजनेस पर्सनहरूले चाहिँ अथवा इन्भेस्टरहरूले गर्छन् म्याक्सिमम् केसेसमा। अनि सप्लाई कसले गर्छ भन्दाखेरि चाहिँ हाउस होल्ड सेक्टरले, किनभने सप्लाई के अरे क्यापिटलको सप्लाई कति बेला अभाइलेबल हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूले सेभिङ चाहिँ लगेर भनेको अनि त्यहाँबाट डिपोजिट गर्ने, त्यसलाई इन्भेस्ट गर्ने भन्ने कुराहरू हुन्छ। त्यो भए पछाडि एज अ बिजनेस पर्सन अथवा इन्भेस्टर भनेको डिमान्ड चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेटसँग चाहिँ भनेको इन्भर्सली रिलेटेड हुन्छ है त, inversely related with interest rate. त्यो हुँदाखेरि भनेको चाहिँ डिमान्डको चाहिँ के हुने भयो त डिमान्ड फर क्यापिटलसँग चाहिँ इन्ट्रेस्ट रेटको चाहिँ इन्भर्स रिलेसन हुन्छ भनेपछि यतापट्टि इन्ट्रेस्ट रेट राखौँ, यतापट्टि डिमान्ड राखौँ भने डिमान्ड फर क्यापिटलको चाहिँ यो भयो है त। अनि यसलाई भनेको अब अर्को तरिकाले हामीले इन्भेस्टमेन्ट कर्भ भन्न पनि मिल्यो है, आई भनेर लेख्न पनि मिल्यो यसलाई चाहिँ। अब सप्लाई कर्भ भनेको चाहिँ अब अथवा सप्लाई भनेको चाहिँ के हुन्छ पोजिटिभली रिलेटेड हुन्छ, सस्तोमा पायो भने धेरै लिने भन्ने हुन्छ नि त होइन। त्यो भएपछि डिमान्ड चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट घटेको बेला चाहिँ धेरै क्यापिटल डिमान्ड गरेर इन्भेस्टमेन्ट गर्ने, अनि पछि बढेको बेला चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई रिपे गर्ने भन्ने कुराहरू हुन्छ, अनि त्यहाँ प्रफिट अर्न गर्ने भन्ने कुराहरू हुन्छ। त्यो भएपछि यो चाहिँ के हुन्छ पोजिटिभली रिलेटेड, सप्लाई चाहिँ positively related with interest rate. यसको चाहिँ के हुन्छ त अब यो चाहिँ अब सेभिङ कर्भ भनौँ अथवा सप्लाई कर्भ भनौँ होइन। यो चाहिँ भनेको के हुने भयो त पोजिटिभली स्लोप हुने भयो। एउटा नेगेटिभली स्लोप छ, अर्को चाहिँ पोजिटिभली स्लोप छ भने पछाडि अब हाम्रो इक्विलिब्रियम कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ इक्विलिब्रियम इन्ट्रेस्ट रेट चाहिँ कहाँनिर डिटरमाइन हुन्छ भन्दाखेरि चाहिँ इक्विलिब्रियम इन्ट्रेस्ट रेट है त, it is determined at the point where investment and saving curve intersect each other है त। अब यसरी चाहिँ भनेको हाम्रो सेभिङ र इन्भेस्टमेन्ट कर्भ अथवा सप्लाई साइडको कर्भ र डिमान्ड साइडको कर्भ चाहिँ भनेको इन्टरसेक्ट भएको पोइन्टमा चाहिँ के हुन्छ त, इन्ट्रेस्ट रेट चाहिँ भनेको हाम्रो के हुन्छ अब डिटरमाइन हुन्छ भन्ने कुरा हुन्छ है। अब यो चाहिँ भनेको हाम्रो के भयो त, आर स्टार भनेको चाहिँ इक्विलिब्रियम इन्ट्रेस्ट रेट भयो। अनि यतापट्टि भनेको चाहिँ अब मैले अब के स्टार लेखिदिएँ भने चाहिँ के हुने भयो त, यो चाहिँ भनेको हाम्रो के भयो त इक्विलिब्रियम लेभल अफ क्यापिटल भयो है त। यसरी चाहिँ भनेको क्लासिकल थ्योरी अफ इन्ट्रेस्टले चाहिँ जुन पोइन्टमा चाहिँ भनेको सेभिङ साइड र डिमान्ड साइडको चाहिँ कर्भ्सहरू चाहिँ एकअर्कासँग इक्वल हुन्छ अथवा त्यसको भ्यालुज चाहिँ भनेको एकअर्कासँग इक्वल हुन्छ, त्यो पोइन्टमा चाहिँ भनेको इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट चाहिँ डिटरमाइन हुन्छ भन्ने कुरा गर्छ। अनि क्लासिकल इकोनोमिस्टहरूले अथवा थ्योरीले चाहिँ भनेको जहिले पनि प्राइस मेकानिजम अथवा यस्तै खालको प्रोसेसलाई चाहिँ भनेको फलो गर्ने, एडमायर गर्ने भएको कारणले चाहिँ यो चाहिँ के हुन्छ, यो इक्विलिब्रियम चाहिँ स्टेबल हुन्छ भन्ने कुरा गर्छ। सपोज योभन्दा माथि चाहिँ भनेको इन्ट्रेस्ट रेट भयो भने चाहिँ के हुने भयो, त्यहाँनिर एक्सेस सप्लाई हुने भयो। एक्सेस सप्लाई भएपछि सेभिङ साइड धेर भएपछि एक्सेस सप्लाई भएपछि जेसुकै कुराको पनि के हुन्छ, फेरि प्राइस फल भएर यही लाइनमा आएर चाहिँ फेरि के हुन्छ, स्टेबल हुन्छ भन्छ। अनि सपोज योभन्दा कम इन्ट्रेस्ट रेट भयो भने चाहिँ के हुने भयो त, इन्भेस्टमेन्ट चाहिँ भनेको यहाँसम्म हुने भयो होइन, इन्भेस्टमेन्ट डिमान्ड चाहिँ, र सेभिङ सप्लाई चाहिँ भनेको यहाँसम्म मात्रै हुने भयो। त्यो भएपछि यति बराबर चाहिँ के हुन्छ, इन्भेस्टमेन्ट ग्रेटर हुन्छ। त्यो भएपछि इन्भेस्टमेन्ट भनेको डिमान्ड साइडको भयो, डिमान्ड ग्रेटर देन सप्लाई भयो भने फेरि के हुन्छ त भन्दाखेरि चाहिँ यसको इन्ट्रेस्ट रेट बढेर चाहिँ कहाँ पुग्छ त, यही पोइन्टमा पुग्छ। That's why this equilibrium is stable भन्ने कुरा गरेको छ है त। ओके, अब बाँकी रहेको पार्टलाई चाहिँ भनेको हामीले नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला। आजको लागि चाहिँ भनेको